Justice delayed is justice denied.
तपाईँहरू कति आउनुहुन्छ यहाँ? तपाईँ आज होस्, चाहे 5 वर्ष होस्, चाहे 10 वर्ष होस्, तपाईँहरू त न्याय पाइहाल्नुहुन्छ नि, किन आउनुहुन्छ, किन आएर यति परेसान गर्नुहुन्छ हामीलाई?
There are each and every female जो चाहिँ लाइफ टाइममा एकचोटि चाहिँ ऊमाथि कुनै न कुनै प्रकारको हिंसा भएको छ के।
यो मुद्दा पनि कस्तो सेन्ट्रलाइज भएको।
के हाम्रो जुडिसियरी इन्डिपेन्डेन्ट छ त?
हाम्रो जस्तो पितृसत्तात्मक समाजमा महिलाहरूलाई सशक्त बनाएर अगाडि बढाउनु ठुलो चुनौतीपूर्ण कार्य पनि हो।
मुख्य अभियुक्त चाहिँ लुम्बिनी प्रदेश सांसद हुनुहुन्छ।
समाजमा महिलाहरू निरीह बनाएर राखिएको अवस्था छ।
कमजोर प्रमाण राखिदिनुहुन्छ होइन, सरकारवादी मुद्दा हुन्छ।
जब अभियुक्तहरू अलिकति माथिल्लो दर्जाको हुन्छन् तब चाहिँ न्याय चाहिँ दिन त्यति नै कठिन हुँदो रहेछ।
न्यायको कुरा गर्दै जाँदाखेरि एउटा क्वेसन चाहिँ रिपिटेडली दिमागमा के आइरहन्छ भने हाम्रो देशमा न्यायको मूल्य कति हो त? किनभने यति धेरै मुद्दाहरू, यति धेरै केसेसहरू हुन्छन् जो चाहिँ सल्भ भएको छैनन्। यी मुद्दाहरूमा चाहिँ म व्यक्तिगत रूपमा आबद्ध हुँदै जाँदाखेरि, बुझ्दै जाँदाखेरि चाहिँ मलाई जहिले पनि लाग्ने कुरा चाहिँ न्यायको साँच्चै नै मूल्य हुन्छ त? न्यायको मूल्य हुन्छ भने कति हुन्छ? कसैको कुनै बुवाले आफ्नो छोरी गुमाउनुपर्छ, कुनै आमाले आफ्नो छोरा गुमाउनु पर्ला, कुनै श्रीमानले श्रीमती अथवा श्रीमतीले श्रीमान गुमाउनुपर्छ। सो यी यथावत कुराहरू रहिरहँदाखेरि न्यायको मूल्य खोज्दा खोज्दा आज यहाँसम्म भनौँ अथवा मलाई चाहिँ माइती घरसम्म डोराएको छ। म माइतीघर पुग्दै जाँदाखेरि चाहिँ माइती घरमा अथाह मुद्दाहरू, केसेसहरू छन्, एजेन्डाहरू छन् जसले चाहिँ मलाई छुन्छ। त्यसमध्ये पनि केही यस्ता मुद्दाहरू आए जसले चाहिँ मलाई एकदमै व्यक्तिगत रूपमा नै यो मुद्दामा चाहिँ आबद्ध हुनपर्छ है, यसको लागि चाहिँ हामी आवाज उठाउनुपर्छ है भनेर म लागेको थिएँ। यस्तै यस्तै केही मुद्दाहरूमध्ये एउटा मुद्दा थियो सुमद रानीको, जो चाहिँ आज म त्यसको बारेमा केही तपाईँहरूसँग सेयर गर्न चाहन्छु। सुमद रानी थारू जो चाहिँ 22 वर्षीय एकजना केटी हुनुहुन्थ्यो, नेपालगञ्जमा उहाँ डेरामा बस्नुहुन्थ्यो आफ्नो भाइसँग। उहाँको 2080 वैशाखमा चाहिँ रेपपछि ब्रुटल मर्डर भयो, एकदम विभत्स हत्या। र त्यसपछिको एक वर्षको अवधिमा चाहिँ जब अभियुक्त परिवारजनले र त्यहाँ भएका सम्पूर्ण प्रमाणहरूले गर्दा त्यहाँ एकजना अभियुक्तप्रति चाहिँ त्यो अभियुक्तलाई चाहिँ जताउँथ्यो। त्यो अभियुक्तलाई एक वर्षको अवधिमा पनि प्रहरी प्रशासनले केही पनि खोज तलास गरेर तर समात्न सकेको अवस्था थिएन। र त्यो एक वर्षको अवधिमा परिवार, सुमदरानी थारूको परिवारले भोग्नु परेको यातना चाहिँ एकदमै असह्य थियो, सही नसक्नु थियो। किनभने पश्चिमको नेपालगञ्जको एउटा थारू समुदाय जसमा चाहिँ आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ, बाबाको स्वास्थ्य अवस्था ठिक छैन, आमाले चाहिँ धेरै पढ्नु भएको छैन, उहाँ शब्द अक्षर केही पनि चिन्नु हुँदैन। उहाँले आफ्नो छोरीको न्यायको लागि जुन प्रहरी प्रशासनसँग गएर जुन निवेदन गर्नुभयो र त्यताबाट जुन जस्तो किसिमको प्रतिक्रिया आयो त्यो चाहिँ एकदमै असहनीय नै छ, पीडा नै हुन्छ सुनेपछि। उहाँको आमा र सुमदरानीको आमा र भाइले बारम्बार प्रहरीको ढोका ढकढकाउँदा पनि एक वर्षसम्म चाहिँ प्रहरीको लापरवाहीले भन्छु अझै म, यो चाहिँ उहाँको आमाले भन्नुहुन्छ, प्रहरीको लापरवाहीले चाहिँ कस्तो किसिमको स्टेटमेन्ट दिनुहुन्थ्यो भने तपाईँहरू कति आउनुहुन्छ यहाँ, तपाईँ आज होस् चाहे 5 वर्ष होस् चाहे 10 वर्ष होस्, तपाईँहरू त न्याय पाइहाल्नुहुन्छ नि, किन आउनुहुन्छ, किन आएर यति परेसान गर्नुहुन्छ हामीलाई भन्ने जस्तो अभिव्यक्ति प्रहरी प्रशासनबाट आउँथ्यो रे। अनि त्यस्तो हुँदाखेरि चाहिँ अब यस्तो सोचमा आउँछ कि कुनै एउटा अभियुक्त बलात्कार त्यसपछि मर्डर होइन, हत्याको अभियुक्तलाई 10 वर्षसम्म हामीले यत्तिकै खुला रूपमा समाजमा घुम्न दिने, त्यो त्यसले पाउँछ त भन्ने, अभियुक्त नै सही त्यसले पाउँछ त भन्ने कुरा हो। त्यो एक वर्षसम्म उहाँहरूले न्याय नपाइसकेपछि यही 2023 मेमा उहाँहरू फेरि वैशाख जेठतिर हो सायद, उहाँहरू फेरि काठमाडौँ, फेरि होइन, काठमाडौँ पहिलोचोटि आउनुभयो परिवार। सुमद्रानीको आमा रुबी खान एकजना महिला अधिकार कर्मी हुनुहुन्छ, उहाँहरूको टोलीसहित उहाँ काठमाडौँ आउनुभयो र माइती घरमा धरना बस्नुभयो। माइती घरमा धरना बसिसकेपछि चौतर्फी आलोचना आइसकेपछि चाहिँ गृह मन्त्रालयले अलिकति यो केसमा चाहिँ हेर्नुपर्छ भनेर उहाँलाई वार्ताको लागि बोलायो र वार्तामा बोलाएको 4 दिनभित्रमा चाहिँ अभियुक्त पक्राउ पर्यो। भनेपछि समय अवधि, यो मुद्दा पनि कस्तो सेन्ट्रलाइज भएको, यहीँबाट नेपालगञ्ज जुन बाँके प्रहरी प्रशासनमा चाहिँ कमान्ड जानुपर्ने अनि बल्ल अभियुक्त पक्रिनुपर्ने के। किनभने एउटा नर्मल मिडल क्लास फ्यामिलीले न्यायको माग गर्दै जाँदा किन आफ्नै ठाउँबाट न्याय पाएन त? किन राजधानी आएर गृह मन्त्रालयको ढोका ढकढकाउनु पर्यो अनि बल्ल मात्रै यताबाट कमान्ड गइसकेपछि लगभग 4 दिनको अवधिमा चाहिँ अभियुक्त पक्राउ पर्यो, होइन? त्यही भएर म भन्छु कि न्यायको मूल्य चाहिँ के हो त खासमा, होइन? अनि अहिले चाहिँ यो केसको कुरा गर्दा चाहिँ अदालतमा मुद्दा छ र पूर्वपक्षमा अभियुक्त छ, होइन? आशा छ न्यायालयले यस विषयमा पक्कै पनि निष्पक्ष रूपमा प्रहरी प्रशासनबाट छानबिन भइसकेपछि यसको आउटकम चाहिँ आउनेछ, यसको रिजल्ट चाहिँ त्यस्तो हुनेछ। प्रभावित नहोस् न्यायालय, यही कामना गर्छु। सुमद्रानीको केसमा चाहिँ मैले भन्नुपर्ने कुराहरू यही नै हो। र स्पिकअप नेपालले जुन पेटिसन फाइल गरेको थियो मेमै, जुन पेटिसन फाइल गरेको थियो, त्यो पेटिसनमा चाहिँ त्यसको पनि एकदमै राम्रो रिच, जसलाई म डिजिटल एक्टिभिजम भन्छु, त्यसको एकदमै राम्रो रिच पुगेर नै चौतर्फी नै एकदम पुगेर हल्ला हो हल्ला भएर चाहिँ त्यसको विभिन्न मान्छेहरू, विभिन्न एडभोकेट्सहरू, एक्टिभिस्टहरू, पार्लियामेन्ट्रिजहरू ठाउँ चाहिँ यो कुरा पुगेको थियो कि। सो पेटिसन, डिजिटल एक्टिभिजम एउटा अमूल्य पार्ट थियो यो केसमा। र हालको अवस्थामा मैले भनि नै हालेँ, मुद्दा चाहिँ अदालतमा छ, अभियुक्त पक्राउ पर्नुभएको छ। अब यस्तै अन्य केसेसहरू छन् जसमा चाहिँ आबद्ध भएर मैले कामहरू गरेको छु। यस्तै केस छ निर्मला कुर्मीको, जो चाहिँ नेपालगञ्जकै केस हो। निर्मला कुर्मीको मुद्दा चाहिँ आजको मुद्दा होइन, 2066 सालदेखिको मुद्दा, जसमा चाहिँ एउटा निर्मला कुर्मी बाँकेको एकजना एकल महिला, जसको चाहिँ 2066 सालमा 10-10 दिनको अन्तरालमा दुईवटा छोराको शङ्कास्पद मृत्यु भयो र त्यसपछि चाहिँ 2077 सालमा चाहिँ उहाँको पनि शङ्कास्पद हत्या भनौँ न भयो र अभियुक्त, मुख्य अभियुक्त चाहिँ लुम्बिनी प्रदेश सांसद हुनुहुन्छ अहिलेको अवस्थामा। र अहिलेको अवस्थामा चाहिँ निर्मला कुर्मीको मुद्दालाई लिएर महिला अधिकारकर्मी रुबी खान लगायतका साथीहरू, जो चाहिँ उहाँहरूको छिमेकी, निर्मला कुर्मीको छिमेकी हुनुहुन्छ, उहाँहरू चाहिँ पाँचौँ चरणको आन्दोलन लिएर आएर माइती घरमा हुनुहुन्छ। आज चाहिँ 77 दिन भयो र सरकारबाट चाहिँ कुनै पनि किसिमको प्रतिक्रिया आएको छैन अहिलेको अवस्थामा। छानबिन भइसकेर, छानबिन समिति गठन भइसकेर, चौथो चरणसम्म आन्दोलन आइपुग्दाखेरि छानबिन समिति गठन भइसकेर प्रतिवेदन पनि हाम्रो पब्लिस हुन मात्र बाँकी हुँदासम्म प्रतिवेदनमा टेकेर मुद्दालाई अदालतमा लिएर जाउँ भन्दाखेरि यो रोकिरहेको अवस्थामा चाहिँ उहाँहरू धर्ना बस्नुभएको छ। सो यो दुईटा केसेसहरू छ मैले चाहिँ भन्नै पर्ने र यो विषयमा चाहिँ हामीले आवाज उठाउनै पर्छ जस्तो लागेर चाहिँ यहाँ समक्ष मैले यो कुराहरू सेयर गरेको।
को पहुँच कसका लागि र कहाँसम्म भनिरहँदाखेरि, यही विषयमा कुरा गरिरहँदाखेरि, एक्टिभिजमकै कुरा पनि जोडिरहँदाखेरि होइन, अहिले एक्टिभिजम चाहिँ एउटा एकदमै स्ट्रङ ठाउँ बनेको छ होइन, जसको थ्रु चाहिँ हामीले चाहिँ नसुनिएका आवाजहरू, बन्द भएका आवाजहरू चाहिँ उठाउनलाई चाहिँ एउटा सजिलो माध्यम पनि बनेको छ एक्टिभिजम। डिजिटल एक्टिभिजमका कुरा गर्नुभयो होइन, डिजिटल एक्टिभिजमको थ्रु पनि धेरैजनासम्म यो कुराहरू पुगिरहेको हुन्छ र यहाँनिर कति धेरै मान्छेहरूले चाहिँ उहाँहरूले गर्नुभएका क्यामेरा र माइकको सदुपयोगको कारणले गर्दाखेरि पनि पुग्नुपर्ने ठाउँसम्म धेरै आवाजहरू पुगिरहेका हुन्छन्। When you talk about activism होइन, तपाईँले यो सबै कुरा गरिरहँदाखेरि र मैले सुनिरहँदाखेरि मैले नि आफ्नो जर्नी चाहिँ I started from activism.
त्यो पनि एकदम टु मच धेरै नै माइनर एजमा, when I was very young age of 13, जुन बेला चाहिँ एक्टिभिजम भने के हो पनि राम्रोसँग बुझिएको हुँदैन। 13 त्यो माइनर एजबाट सुरु गरेको एक्टिभिजम अहिले आइरहँदाखेरि ल पढ्न पुग्यो। ल पढिसकेपछि अब यही what I realise भन्दाखेरि सुरुमा वेन जब माइती घरमा आन्दोलन गर्न बसिरहेको हुन्थेँ, माइती घरमा अरूको आवाज सुनिरहेको हुन्थेँ, त्यतिखेर चाहिँ यो ठाउँ, यो आवाज चाहिँ मैले ठाउँमा गएँ भनेदेखि चाहिँ सायद अझ धेरै सुनिन्छ होला भनेर त्यो हिसाबले गर्दाखेरि पनि ल पढ्नुपर्ने रहेछ, सायद म उहाँहरूको लागि फिमेल एडभोकेट्स पो हुन सक्छु कि भनेर चाहिँ मैले चाहिँ ती नसुनिएका आवाजहरूको आवाज चाहिँ बन्नुपर्छ भनेर यो ल ब्याकग्राउन्डमा चाहिँ आएको हो, होइन? र अहिले ल ब्याकग्राउन्ड कन्टिन्यू नै गरिरहेको छु। र हजुरले अघि भन्नुभयो, होइन, जस्तै यो न्याय कसका लागि त र कस्ता व्यक्तिले चाहिँ न्याय पाउँछन् भन्ने कुरा चाहिँ अहिले एकदम ठुलो प्रश्न बनेको छ। र यो विषयमा हामीले नि पढिरहँदाखेरि we always talked about independence of judiciary र हाम्रो लको क्लासमा पनि जहिले आउने एउटै कुरा हुन्छ, त्यो भनेको चाहिँ के हाम्रो ल ब्याकग्राउन्ड इन्डिपेन्डेन्ट छ त? हामीले इन्डिपेन्डेन्स अफ जुडिसियरीका लागि आन्दोलन गऱ्यौँ यत्रो वर्षदेखि, तर के हाम्रो जुडिसियरी इन्डिपेन्डेन्ट छ त भन्ने कुरामा पनि एउटा क्वेसन रेज भइरहेको हुन्छ कि न्यायाधीश नियुक्तिमा पनि कुनै एउटा पर्टिकुलर पार्टीको व्यक्तिलाई न्यायाधीश बनाउने र उसले त्यो पार्टीको व्यक्ति चाहिँ अभियुक्त भएर आइरहँदाखेरि उसले गर्ने न्याय के हुन्छ त त्यो न्यायाधीशले भन्ने पनि एउटा क्वेसन खडा भइरहेको हुन्छ। र त्यसकै लागि चाहिँ अहिले इन्डिपेन्डेन्ट भोइसहरू पनि रेज भइरहेको छन् र I think यो एकदमै राम्रो कुरा पनि हो, होइन? इन्डिपेन्डेन्स भोइसहरू बाहिर आउनु पनि पर्छ। अनलेस एन्ड अन्टिल इन्डिपेन्डेन्स भोइसहरू बाहिर आउँछन्, त्यतिखेरसम्म पनि यो कुराहरू चाहिँ सुनिँदैन के। अनि यो भनिरहँदाखेरि I think मैले बुझेको चाहिँ जस्तै न्यायको पहुँच चाहिँ कति धेरै गाह्रो भएको छ भनेर तपाईँहरूलाई भनिरहँदाखेरि चाहिँ सुरुमा त जो व्यक्तिहरू चाहिँ न्याय माग्नका लागि जानुहुन्छ, उहाँहरूले ल प्रोसिड्योर चाहिँ के हो भनेर बुझ्न नै कति समय लाग्छ कि। उहाँहरूले यस्तो पनि भयो कि हाम्रो समाजमा चाहिँ हामीले चाहिँ कानुनी परामर्श दिनौँ, हामीले चाहिँ न्यायको पहुँच चाहिँ कस्ता व्यक्तिका लागि, हामीले चाहिँ कुन वे हो त, हामीले चाहिँ रोड म्याप उहाँहरूको लागि चाहिँ बनाइदिनौँ कि कसरी चाहिँ हामी चाहिँ न्यायसम्म पुग्न सक्छौँ त भन्ने कुरा। त्यो रोड म्याप नबनाएको भएको कारणले गर्दाखेरि चाहिँ धेरै व्यक्तिहरूलाई चाहिँ न्यायको पहुँच चाहिँ नभएको हो जस्तो मलाई लाग्छ। In my this long journey of activism र यो ल फिल्डको जर्नी, होइन, यो दुइटा मैले हेरिरहँदाखेरि चाहिँ यो दुइटा जर्नीलाई यदि मैले कम्बाइन गरेँ र मैले हेरेँ भनेदेखि चाहिँ मैले एज अ एक्टिभिस्ट पनि काम गरिरहेको हुन्छु अहिले पनि, होइन? So as a activist plus ल फिल्डमा दुईवटा फिल्ड चाहिँ काम गरिरहँदाखेरि चाहिँ रियलाइज गरेको कुरा कि मैले एक्टिभिस्ट भइरहँदाखेरि चाहिँ मैले चाहिँ कहाँ कहाँनिर चाहिँ मैले मिस आउट गर्दो रहेछु त लुप होल्स। म एक्टिभिजम मात्रै गरिरहने कि म सुरुमै अदालत टेक्ने कि, त्यो पनि एउटा क्वेसन हुनसक्छ कि। जस्तै उहाँहरूले सुरुमा त अनुसन्धानको प्रक्रिया नै ढिलो हुन्छ, होइन? र उहाँहरूले चाहिँ यो विशेष गरी महिलामाथि हुने विभिन्न किसिमका हिंसाहरूमा चाहिँ अनुसन्धानको प्रक्रिया एकदम ढिलो हुन्छ र सुरुवात गर्दैखेरि जस्तै लुपहोल्सहरू सुरुमा उहाँहरूले प्रमाण सङ्कलन गर्दैखेरि उहाँहरूले चाहिँ कमजोर प्रमाण राखिदिनुहुन्छ, होइन? सरकारवादी मुद्दा हुन्छ। जब यो बलात्कारका कुरा आउँछन्, यी क्रिमिनल केसेसहरू सरकारवादी मुद्दा भइरहँदाखेरि त सरकारले प्रमाण लिएर जाने हो नि त अदालत समक्ष। सरकारले सही प्रमाण लिएर गएदेखि, स्ट्रङ प्रमाण प्रेजेन्ट गरेदेखि नै न्यायालयले पनि प्रमाणको आधारमा न्याय गर्ने हो। जब त्यहाँनिर सुरुमै लुपहोल्स भने नि मैले, न्याय त्यहाँनिर प्रमाण सङ्कलन गरिरहँदाखेरि नै उहाँहरूले प्रमाणहरू नष्ट गरिदिइसक्नुहुन्छ कि जबसम्म त्यो अदालतमा पुग्छ। अनि अदालतमा पुगिसकेपछि त न्यायाधीशहरूले पनि प्रमाणको आधारमा फैसला गर्ने हो उहाँ। अनि त्यतिखेर चाहिँ हामीलाई चाहिँ फिल हुन्छ कि मोस्ट अफ the time जब म पनि एक्टिभिजम गरिरहेको हुन्थेँ, म एकदम धेरै गाली गरिरहेको हुन्थेँ कि न्यायालयलाई, यस्तो भयो, यस्तो गरेन, यो गर्नुपर्ने थियो। मैले देखेको अन्याय एक ठाउँमा हुनसक्छ, तर सायद मेरो फाइलमा प्रमाण नपुगेको पनि त हुनसक्छ नि त। I think यो कुरा पनि हामीले चाहिँ अलिकति यसमा पनि अझ एक्टिभिजम गर्ने हो कि, यो कुरालाई पनि अझ हामीले अगाडि सार्ने हो कि जस्तो पनि मलाई लाग्छ, होइन? यस्ता धेरै कुराहरू छन्, अझै इन कन्भर्सेसन आउँदै जाला। जस्तै सर्भाइभरलाई हामीले गर्ने ट्रिटमेन्ट होइन, ट्रिटमेन्टको कारणले गर्दाखेरि पनि अदालतमा पुगिसकेका केसेसहरू होस्टाइल भएका पनि मैले धेरै मेरै अगाडि कति धेरै मुद्दाहरू होस्टाइल भए होइन, त्यो पनि हामीले एकदम धेरै प्रमाणहरू त हामीले देख्यौँ क्या। अब त्यो के कारणले गर्दाखेरि होस्टाइल हुन्छ र यो प्रमाण चाहिँ कसरी सङ्कलन गरिन्छ होइन, यो लुपहोल्स चाहिँ कहाँनिर छ भन्ने कुरामा चाहिँ I think अबको हाम्रो एक्टिभिजम चाहिँ यो लुपहोल्सलाई चिर्नको लागि हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यही नै हो I think.
मिडियाका प्रतिनिधिज्यूहरूमा म फेरि पनि एकचोटि धन्यवाद दिन चाहन्छु। यसरी दुई एक्टिभिस्ट, महिला एक्टिभिस्टका बिचमा बसेर केही कुरा राख्न पाउँदा मलाई खुसी र गर्व भएको छ र मभन्दा उमेरले कम भए तापनि उहाँहरूले आफ्नो अभियानमा आफ्नो पाको समय चाहिँ व्यतीत गरेको मैले अनुभव गरेँ। यस सन्दर्भमा अब आज केही कुरा राख्ने कुरा गर्नुभएको छ र महिला हिंसा र न्यायको कमी भन्ने जुन किसिमको टपिक्स उहाँले तपाईँहरूले राख्नुभएको छ, यसले महिला हिंसालाई चाहिँ बढी फोकस गरेर कुरा गर्नुपर्ने जस्तो देखिएको छ। महिला हिंसा मैले एउटा स्थानीय तहको सरकारको रिप्रेजेन्टेटिभको हिसाबले म यहाँ उपस्थित भएको छु र 753वटा स्थानीय तह छन्, जसमा काठमाडौँ महानगरपालिका आफैमा एउटा उदाहरणीय पालिका भएको कारणले गर्दाखेरि राजधानी पनि भएको र 753 मध्ये एउटा हो र 752वटालाई हामीले उदाहरणीय कार्य गरेर देखाउनु पर्ने अवस्था छ। म काठमाडौँ महानगरपालिकाभित्र एउटा सामाजिक विकास विभागको सदस्यका हैसियतले पनि समाजमा व्याप्त यस्ता हिंसा र महिलाहरूप्रतिको विभेदलाई अन्त्य गर्नुपर्छ भन्ने कुरा नेपालको संविधानले पनि दिएको छ। नेपालको संविधानले समानताको हक दिएको छ, जुन हामीले भोलिका दिनहरूमा अझ बढी परिष्कृत ढङ्गले अगाडि बढाउनु पर्नेछ। समानता अहिले महिलाका सन्दर्भमा 33% को रूपमा आएको छ। हामीले 33% महिलाहरूको मात्रै सबै ठाउँमा गराउन सकियो भने पनि यो समानता सम्बन्धी कुरालाई चाहिँ अलि अगाडि बढाउन सकिन्छ। जब समान रूपले महिला र पुरुष अगाडि बढ्न सकिन्छ तब मात्रै महिला हिंसा कम हुन सक्छ भन्ने मलाई लाग्छ। र महिला हिंसा कम भयो भने हामी न्यायालयसम्म पुग्नुपर्ने आवश्यकता रहँदैन र justice delayed is justice denied भन्ने जुन किसिमको कुरा छ त्यसलाई चाहिँ किमार्थ हामीले बोलिराख्नु पर्दैन भन्ने मलाई लाग्दछ। हामीले जुन किसिमको महिलाहरूको सहभागिताका कुरा गरेका छौँ, महिलाहरू सहभागी भएर मात्रै पनि अहिले सम्भव भएन। जुन नेपालको संविधान 2072ले सबै ठाउँमा तह तब्काहरूमा महिलाहरूको पहुँच बढाएको छ, जसले गर्दा समाजमा एउटा सकारात्मक भावनाहरू अभिप्रेरित भइरहेको अनुभूति चाहिँ हामीले गरेका छौँ। संविधानले दिएको अधिकारहरूलाई अधिकारका रूपमा मात्र सीमित नगरेर सशक्त महिलाहरूको चाहिँ उपस्थिति भयो भने मात्रै यसले चाहिँ एउटा सार्थक नतिजा निकाल्न सक्दछ भन्ने कुरा अहिले जगजाहेर छ। अहिले संसदमा जति पनि कार्यपालिकाको कार्य गर्नका निमित्त पुग्नुभएका महिलाहरू हुनुहुन्छ, उहाँहरूले आफूलाई सशक्त ढङ्गले आफूलाई प्रस्तुति गर्न नसकिरहेको अवस्था देखिरहेको छ। निजामती कर्मचारीहरूलाई पनि अब निजामती कर्मचारीहरूमा पनि उहाँहरूले आफ्नो सशक्त प्रस्तुति दिइरहनु भएको छ। अहिले जसरी बढिरहेको अवस्था छ, महिलाहरूले भ्रष्टाचार कम गर्नका निमित्त पनि उहाँहरूले सशक्त भूमिका रहन सक्छ यदि महिला सशक्त भयो भने। हाम्रो जस्तो पितृसत्तात्मक समाजमा महिलाहरूलाई सशक्त बनाएर अगाडि बढाउनु ठुलो चुनौतीपूर्ण कार्य पनि हो। हामीले भन्दै गर्दाखेरि तीन तहको सरकार भन्छौँ। अहिले भर्खरै हाम्रो मित्रले भन्नुभयो जुन किसिमले होस्टाइल बनाउने कार्य गर्छन्। म एउटा सामाजिक विकास विभागको सदस्यका हैसियतले हामीले धेरै कुराहरू अहिले चाहिँ बालबालिकाहरूको सन्दर्भमा पनि हामीले काम गरिरहेका छौँ। बालबालिकाहरूलाई सुरक्षित रूपले आफ्नो व्यक्तित्व विकास गर्नका लागि काम गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। धेरै कुराहरूमा हामीले बालश्रम उन्मूलन गर्ने कार्यमा अगाडि बढाएका छौँ र होस्टाइल बच्चाहरूलाई कसरी गरिन्छ भन्ने कुरा मैले बुझेको छु। तुरुन्तै बच्चाहरू आफ्नो पारिवारिक मान्छेहरूसँग र आफ्नो चिने जानेका मान्छेहरूसँग सम्बन्ध गर्ने बित्तिकै उनीहरूको भावनाहरू भावनात्मक रूपमा ब्ल्याकमेलिङ गर्ने जुन किसिमले गर्नुपर्ने हो त्यो नगरिराखेको अवस्था छ नि। महिलाहरूमा पनि त्यही होस्टाइल गरिन्छ भन्नुभयो, न्यायपालिका न्याय पाउने सन्दर्भमा होस्टाइल गरिन्छ भन्नुभयो। त्यो होस्टाइल किन हुन्छन् त भन्दाखेरि हाम्रो सामाजिक संरचनै त्यही छ। समाजमा महिलाहरू निरीह बनाएर राखिएको अवस्था छ। उहाँहरूको इकोनोमिक स्ट्याटस, आर्थिक रूपमा उहाँहरू विपन्न छ, पुरुषहरूप्रति डिपेन्डेन्ट भएको अवस्थाको कारणले गर्दाखेरि उहाँहरूले पुरुषले जे भन्यो त्यही गर्नुपर्ने परिस्थिति निर्माण भएको छ। होस्टाइल त्यही कारणले भएको हो। र महिलाहरूको सन्दर्भमा कुरा गर्दै पर्दाखेरि काठमाडौँ महानगरपालिकासँग सम्बन्धित भएर मैले केही कुरा राख्नु पर्दाखेरि हामीले प्रत्येक वडाहरूमा महिला वडा सञ्जालहरू गठन गरेका छौँ। यो महिला सञ्जालले उहाँहरूको हक अधिकारहरू के कति छन् भन्ने कुराको हामीले उहाँहरूलाई सुसूचित गरिराखेको अवस्था हो। हामी धेरै कुरामा पछि परे तापनि काठमाडौँ महानगरपालिकाभित्र अहिले सामाजिक विकास गर्ने, समाजको रूपान्तरणको कुरा गर्ने कुरामा अब हामी अगाडि बढ्दैछौँ। धेरै कार्यविधिहरू बनेका छन्, बालबालिका सम्बन्धी कार्यविधि बनेको छ, महिलाहरूको घरेलु हिंसाका विरुद्धमा धेरै कार्यविधिहरू बनाएको छ, घरेलु हिंसालाई पनि कम गर्ने खालका कुराहरू अगाडि आइराखेको छ। घरेलु हिंसाका कारणले गर्दाखेरि नै धेरै कुराहरूलाई चाहिँ अहिले न्याय सम्पादन गर्ने कुरामा, न्याय पाउने कुरामा पछाडि परेको भन्ने अनुभव भएको छ। यस्तै गर्दै गर्दाखेरि अब यो आज चाहिँ हामीलाई जुन तपाईँहरूले जुन टपिक्स राख्नुभएको छ सुमद रानी र दिएको कुरामा चाहिँ अहिले मलाई गौशाला 26 भनेर पनि दिएको जस्तो लाग्छ मलाई। न्यायपालिकाभित्र के कस्ता क्रियाकलाप हुन्छन् भन्ने कुराको गौशाला 26 को फैसलाले पनि धेरै अन्तर्निहित छ। जब अभियुक्तहरू अलिकति माथिल्लो दर्जाको हुन्छन् तब चाहिँ न्याय चाहिँ दिन त्यति नै कठिन हुँदो रहेछ। जसै गरेर त्यो जुन सुमद रानीलाई परेको छ त्यस्तै गर्दा निर्मला कुर्मीलाई परेको छ, उहाँलाई न्याय दिनका निमित्त राज्य आफै लाग्नुपर्ने अवस्था सिर्जना भयो। नेपालको केन्द्रीकृत राज्य प्रणालीलाई हामीले सङ्घीयताका आधारमा सङ्घतिर लगे तापनि अहिले सङ्घको कामहरू चाहिँ केन्द्रले गर्नु परेको अवस्थाले गर्दाखेरि भोलिका दिनहरूमा पनि धेरै कुराहरू सङ्घमा आउने र सङ्घीयताप्रतिको प्रश्न चिन्ह खडा भएको अवस्थामा हामीले यी कुराहरूलाई चाहिँ के कुरा चाहिँ बढी गर्नु पर्यो भने सङ्घीयता भनेको राज्यको एउटा निकाय हो। राज्य चलाउने बेलामा सङ्घको सरकारभन्दा पनि प्रदेशको सरकार चाहिँ बढी आफूले आफूलाई अगाडि बढाउनु पर्ने कुरा छ। प्रदेश सरकारले गरेको भए यो सरकार त्यो प्रदेश सरकारलाई प्रहरीको अधिकार भइदिएको भए अहिले यो काठमाडौँमा आएर धरना दिइराख्नुपर्ने अवस्था सिर्जना हुँदैन थियो। यो सिर्जना हुनु नितान्त राजनीतिकर्मीहरूको नै कमजोरी रहेको छ। ऐन कानुनहरू बनाउने कुरामा कार्यपालिकाले नगरिरहेको, आफ्नो भूमिका निर्वाह गर्न नसकिरहेको अवस्था हामीले देखिरहेका छौँ। सङ्घीय सरकारको जुन किसिमको पर्फर्मेन्स हुनुपर्ने हो त्यो प्रकारले पर्फर्म गर्न नसकिरहेको अवस्थामा एउटा स्थानीय तहको सरकारको रिप्रेजेन्टेटिभका हिसाबले म यहाँ आइरहँदाखेरि हामीले धेरै ऐनहरू बनाएका छौँ, कार्यविधिहरू बनाएका छौँ र महिला हिंसालाई कम गर्नका लागि, बालबालिका सम्बन्धी हिंसालाई कम गर्नका लागि, बालश्रम उन्मूलन गर्नका निमित्त हामीले धेरै ऐनहरू बनाएका छौँ र त्यसलाई तदारुकताका साथ कार्यान्वयन गर्ने कुरामा पनि अगाडि अग्रसर भएर बढिरहेको म तपाईँहरूमा चाहिँ जाहेर गर्न चाहन्छु। र हरेक कुरामा यो हिंसा, महिला हिंसा मात्र नभएर सम्पूर्ण समाजलाई एउटा सभ्य समाज निर्माण गर्नका निमित्त सबै यहाँ भएका मानिस जातिहरू जो सीमान्तकृत हुनुहुन्छ उहाँहरूलाई पनि आफ्नो अधिकारहरू चाहिँ कसरी प्राप्त हुन्छ भन्ने कुराको सुसूचित गर्ने कुरामा चाहिँ काठमाडौँ महानगरपालिका धेरै अगाडि बढ्नेछ भन्ने प्रतिबद्धता जनाउन चाहन्छु। धन्यवाद।
जस्तै यो यहाँनिर अहिले हामीलाई गौशाला 26 सुमद रानीको केस दिएको छ होइन, तपाईँले निर्मला कुर्मीका कुरा गर्नुभयो होइन, यो दुई तिनवटा केस त I think it's just an example के, यो त एक्जाम्पल मात्रै हो होइन। हरेक दिन हाम्रो समाजमा केही न केही घटी नै रहेको हुन्छ के।
हरेक ठाउँमा भनौँ न, I think हाम्रो यस्तो खालको सोसाइटी भइसक्यो कि सायद त्यस्ता कोही पनि महिला छैनन् होला जसको लाइफमा चाहिँ एकचोटि ऊ चाहिँ सर्भाइभर नभएको नहोस् कि। There are each and every female जो चाहिँ लाइफ टाइममा एकचोटि चाहिँ ऊमाथि कुनै न कुनै प्रकारको हिंसा भएको छ कि। वाइ अघि उहाँले पनि भन्नुभयो होइन, जस्तै हामी कति धेरै हामी महिलाहरू जो अहिले हामी विशेष गरी राजधानीमा बसिरहेका छौँ होइन, राजधानीमा बसिरहेका धेरै महिलाहरू त मलाई लाग्छ उहाँहरू धेरै नै इन्डिपेन्डेन्ट हुनुहुन्छ होइन। तर राजधानी बाहिर हेरिरहँदाखेरि होइन, त्यो एरियाका मान्छेहरू चाहिँ सायद महिलाहरू इन्डिपेन्डेन्ट नहुनु होला हाम्रो तुलनामा। तर हाम्रै कुरा गरिरहँदाखेरि पनि हामी केही हदसम्म त हामी इन्डिपेन्डेन्ट छौँ। तर हामी इन्डिपेन्डेन्ट भइरहँदाखेरि पनि हाम्रो यस्तो खालको सोसाइटी छ कि जहाँनिर चाहिँ महिलाहरू इन्डिपेन्डेन्ट भएको हेर्नै पनि पचाउँदैन कि। उहाँहरू चाहिँ वाइ किन इन्डिपेन्डेन्ट भइरहेको छ, यो महिला कसरी इन्डिपेन्डेन्ट हुनसक्छ, सायद उसको पछाडि कोही न कोही व्यक्तिको हात हुनुपर्छ ऊ इन्डिपेन्डेन्ट हुनु पछाडि, ऊ एक्लै आफै इन्डिपेन्डेन्ट हुनै सक्दैन भन्ने हाम्रो यो सोसाइटी यस्तो प्याट्रिआर्कल सोसाइटी भइसक्यो कि इभन हामी इन्डिपेन्डेन्टै भइहाल्यौँ भने पनि विभिन्न किसिमका प्रश्नहरू चाहिँ राइज भइरहन्छन् होइन। अब यो न्यायका कुरा गरिरहँदाखेरि, सर्भाइभर्सहरूका कुरा गरिरहँदाखेरि र यो भनौँ यो हामीले विभिन्न इन्डिपेन्डेन्स अफ जुडिसियरीका कुरा गरिरहँदाखेरि होइन, यो सबै कुरा मलाई लाग्छ यो एउटै रोडमा आउँछ कि जब हामी न्यायका कुरा गर्दै हिँडिरहेका हुन्छौँ त्यहाँनिर इन्डिपेन्डेन्स अफ जुडिसियरीका कुरा आउँछन्, न्यायालयको कुरा आउँछ होइन, र यो जस्टिस दिने प्रणालीहरूको कुरा आउँछ, यो सबै, अनि त्यसपछि गभर्मेन्टको कुरा आउँछ, पावर सेन्ट्रलाइजका कुराहरू आउँछन्। यो सबै कुराहरू चाहिँ एउटै रोडमा पर्छन् कि जब हामी हिँडिरहन्छौँ यस्ता धेरै कुराहरू चाहिँ एउटा एउटा केसबाट विभिन्न यी सब कुराहरू चाहिँ मलाई लाग्छ यो ठोक्किन्छन् नि होइन। जस्तै हाम्रो हातमा पाँचवटा औँला छ होइन, एउटा औँला भएन भने पनि त हामीलाई अलिकति डिफिकल्ट त हुन्छ नि त काम गर्नको लागि। र न्याय भनेको नि मलाई त्यही हो जस्तो लाग्छ होइन। जस्तै यहाँनिर यो पाँचवटा औँला छ जसरी हाम्रो हातमा होइन, त्यस्तै गरी ल अनि त्यसपछि यो जस्टिस, त्यसपछि court, government, power centralize, I think यो सबै कुराहरू चाहिँ एउटै हातमा जोडिन्छ जस्तो लाग्छ कि। र जबसम्म यी पाँचैवटा औँलाले चाहिँ सँगै काम गर्दैनन्, यी पाँचैवटा औँला चाहिँ इन्डिपेन्डेन्ट देखिँदैनन्, जबसम्म उनीहरूले चाहिँ जस्टिस प्रोसेसमा चाहिँ राम्रोसँग काम गर्दैनन्, मलाई लाग्दैन कसैले पनि यो सोसाइटीमा चाहिँ फेयर जस्टिस पाउँछ जस्तो मलाई लाग्दैन होइन। र जसरी हजुरले अघि महिला यो महिलाको विषयमा दिने अभिव्यक्तिका विषयहरूको पनि कुरा गर्नुभयो होइन, र यहाँनिर यस्तो कुरा गरिरहँदाखेरि चाहिँ मोस्ट अफ the time मैले एकदमै फिल गरेको कुरा के, I think रक्षाजीले पनि एकदम फिल गर्नुभएको होला होइन, जो यो जस्टिसका लागि काम गरिरहेका मान्छेहरूलाई पनि अनेक किसिमका लालछना लगाउने होइन, बाहिर हिँडिरहँदाखेरि पनि घरमै लगेर पनि ए तपाईँको छोरी छोरी भनिरहँदाखेरि चाहिँ छोरीले चाहिँ यसरी काम गरिरहेको छ भनेपछि चाहिँ उसलाई चाहिँ भोलि समाजमा अर्काले विवाह नगर्ला, यो नगर्ला, त्यो नगर्ला, कस्तो अराजक केटी रहेछ, यस्तोलाई किन विवाह गर्ने भन्ने किसिमको विभिन्न क्वेसनहरू रेज हुन्छ। Why is she even being front liner, किन फ्रन्ट लाइनर भइरहेछ, सकेसम्म यसो अलि पछि नै राख्नु, ऊ त छोरी मान्छे हो भनेर यो हाम्रो यो चाहिँ सोसाइटियल स्ट्रक्चर हो कि छ। एउटा छोरी मान्छे जन्मिने बित्तिकै उसलाई के सिकाइन्छ त, तिमी छोरी हौ, तिमी चाहिँ यस्तो गर्नुपर्छ, तिमी चाहिँ यो हदमा रहनुपर्छ, तिम्रो चाहिँ यस्तो स्ट्रक्चर छ भनेर यो कुरा सिकाइन्छ कि ऊ ग्रो हुँदै गर्दाखेरि।
बाउन्ड्री।
जब यो सिकाइन्छ, मेरो घरमा हुन्छ नि मेरो गार्जेन चाहिँ बरु मेरो भाइ हुन्छ होइन, तर मेरो भनौँ न बाबा हुनु भएन भने भाइ गार्जेन हुनसक्छ, तर म इभन एल्डर सिस्टरै भयो भने पनि म त्यो घरको गार्जेन हुन सक्दिनँ कि। यस्ता धेरै कुराहरू आउँछन् होइन। र जब जब whenever we talk about cases, जब पावरफुल मान्छेहरूका नामहरू जोडिन्छन् कुनै पनि केसेसमा, त्यतिखेर हामीले एकदम इन्फ्लुएन्सर भनेकाहरूको पनि अभिव्यक्ति हेर्नुपर्छ कि। त्यो टाइममा जो मान्छेलाई चाहिँ हामीले फलो गरिरहेका हुन्छौँ, जसको चाहिँ अभिव्यक्ति सुनेर चाहिँ नेपाली समाज इन्फ्लुएन्स भइरहेका हुन्छ, ती व्यक्तिहरूले पनि दिने अभिव्यक्ति देख्दाखेरि कति धेरै योभन्दा अगाडि धेरै केसेसहरूमा जुनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा इन्भल्भ भइएको थियो, त्यो केसमा पनि उहाँहरूले दिएको अभिव्यक्तिहरू मैले पढ्ने सुन्ने र प्रत्यक्ष रूपमा पनि उहाँहरूले दिइरहेका अभिव्यक्तिहरू चाहिँ एकदम सुन्ने मौका पाएँ। सामाजिक सञ्जालमै पनि धेरैजनाले लेख्नु नै भयो होइन, जो चाहिँ नेपाललाई रिप्रेजेन्ट गरेर बाहिर इन्टरनेसनल प्लेटफर्महरूमा गइरहनु भएको थियो, ती व्यक्तिहरूले पनि एउटा नाबालिगको मुद्दामा उहाँहरूले दिइरहेको अभिव्यक्ति देखिरहँदाखेरि चाहिँ त्यसले चाहिँ हाम्रो नेपाली समाज चाहिँ कस्तो छ, हाम्रो सोच चाहिँ कतिसम्म चाहिँ हामी छौँ त भन्ने कुरा चाहिँ त्यसले झझल्काइरहेको थियो कि। त्यसले चाहिँ के भन्छ त भन्दा whenever that people is powerful, ऊ चाहिँ पावरको अगाडि चाहिँ हरेक मान्छे झुक्छ है भन्ने कुरा चाहिँ त्यसले चाहिँ झल्काइरहेको थियो कि। हामी चाहिँ यहाँनिर जस्टिसका भन्दा पनि हामी चाहिँ यहाँनिर चाहिँ कस्तो भयौँ भन्दाखेरि हामी चाहिँ पावरको अगाडि चाहिँ हामी झुक्नुपर्छ, जति नै जे होस् हामी सकेसम्म हामी चाहिँ बोल्नु हुँदैन है। यदि हामी बोल्यौँ भने भोलि हामीलाई आउने अपर्च्युनिटिजहरू चाहिँ कम हुन सक्छन्, भोलि ती पावरफुल व्यक्तिहरूले पोजिसनमा पुगेका छन्, भोलि उनीहरूले हामीलाई चाहिँ अपर्च्युनिटी नदेलान् भनेर पनि कति धेरै व्यक्तिहरू चाहिँ न्युट्रलाइज हुनु भनेको पनि नबोल्नु नै सरह हो नि त। उहाँहरू कति त बोल्नु नै भयो प्रत्यक्ष रूपमा, कति धेरै व्यक्तिहरू चाहिँ न्युट्रल बस्दिनु भयो कि। न्युट्रल बस्दिनु भनेको पनि उहाँहरूले लगभग त्यो इस्युलाई समर्थनै गरेको एक हिसाबले भन्न बुझ्न सकियो नि। हजुरलाई के लाग्छ रक्षाजी?
I agree with you जेस्मिनजी होइन। यो सबै कुराहरू गरिरहँदाखेरि तपाईँले भने जस्तै यो कहीँ न कतै त कनेक्टेड छ नै कि, सबै कुराहरू कनेक्टेड छ। अनि प्रोसेस न हो, सिस्टम हो होइन, एकपछि अर्को एकपछि अर्को हुँदै त्यो सिडी चढ्दै नै जानुपर्छ। तर यसमा पनि अब कसरी हेर्न सकिन्छ भने कुनै कुनै कुरालाई जस्तो बेसिक के हो होइन, जस्तो कानुन छ, न्याय छ, सरकार छ, राज्य छ होइन, यो हुँदाखेरि बेसिक चाहिँ के हो त भनेर हेर्न मन लाग्ने क्या। जस्तो राज्यले आफ्नो नागरिकलाई राज्य छ भन्ने प्रत्याभूति गराउने कि नगराउने, त्यसको लागि त त्यो सिस्टम, त्यो प्रोसेस स्टार्ट नगरे पनि एउटा किसिमको आफ्नोपन होइन, एउटा समानुभूतिको भावना, जुन करुणा, कम्प्यासनको कुराहरू छ, राज्यले कस्तो तरिकाले काम गर्छ त? किनभने मेरो लागि त राज्य र देश भने दुईवटा फरक कुरा हो होइन, कि नेपाल भने, नेपाली समाज भने एउटा मात्र समाज होइन, नेपाली समाज भने अथाह समाजहरू छन् यहाँ होइन, विभिन्न वेशभूषा, भाषाहरू, विभिन्न समुदायका मान्छेहरू छन् होइन। 140भन्दा बढी भाषा र 120भन्दा बढी समुदाय छ। हरेक समुदायको आफ्नो कल्चर छ अनि हरेक समुदायबाट आएका मान्छेहरूको आफ्नो कथाहरू छन् र उनीहरूको लागि न्यायको डेफिनेसन, जस्टिसको डेफिनेसन पनि फरक हुन जान्छ कि। अनि यही कुरा जस्तो अघि ज्यास्मिनजीले भने जस्तै हामी त प्रिभिलेज वुमनहरू हो। ज्यास्मिनजी, म तपाईँलाई कतिको लाग्छ हामी यसरी आफ्नो कुरा भोइस आउट गर्न पाइरहेछौँ, बोल्न पाइरहेछौँ, फ्रिली बाँचिरहेछौँ कि हामी स्वतन्त्र छौँ केही हदसम्म, यो पितृसत्ताको एकदम त्यो बन्धनभित्र भन्दा पनि बाहिर आएर हामी स्वतन्त्र भएर नै बाँचिरहेछौँ कि। र हाम्रो लागि जस्टिसको र फेमिनिजमकै भनौँ न, फेमिनिजमकै डेफिनेसन फरक होला। र नेपाल अघि पनि नेपाली समाज अरू समाज अथवा राजधानीभन्दा बाहिर थानकोट पारी अथवा यता पूर्वदेखि पश्चिम जहाँका महिलाहरू, रुरल पार्टको महिलाहरू होइन, विकटका महिलाहरूको लागि फेमिनिजमको डेफिनेसन फरक हुन जाला, जस्टिसको डेफिनेसन फरक हुन जाला के। सो यो कुरालाई राज्यले एड्रेस गर्नुपर्छ होइन। जब न्यायकै कुरा गर्ने हो भने मेरो लागि न्याय फरक हुन जान्छ। सो मेरो लागि त न्याय मैले शिक्षामा पहुँच, मैले पुरुष सरह मेरो चाहिँ के भन्छ, मेरो डेली वेजेस भनौँ न, लेबर डेली वेजेस इक्वल होस्, किनभने हाम्रो त त्यो पनि लडाइँ छ कि, हाम्रो त वेजेस पनि स्यालेरी पनि इक्वल हुँदैन कि। सो मेरो लागि त्यो हुनसक्ला इक्जाम्पल होइन, त्यो हुनसक्ला पुरुष सरह म स्वतन्त्र भएर हिँड्न पाऊँ हुनसक्ला, तर कुनै अरू ठाउँको महिलाको लागि शिक्षामा पहुँच न्याय हुनसक्ला कि होइन, सो स्वास्थ्यमा पहुँच न्याय हुनसक्ला कि, किनभने हामीलाई थाहा नै छ कति महिलाहरूले बाटोमै, गर्भवती महिलाहरूले बाटोमै बच्चा जन्माउनु भएको छ होइन, खेतबारीमा बच्चा जन्माउनु भएको छ स्वास्थ्य सेवा नभएर। देशको अवस्था यस्तो छ। त्यसरी मलाई लाग्छ राज्यले चाहिँ यसरी छुट्याएर जस्टिसको जुन जस्टिस दिने कामहरू छ, त्यो चाहिँ त्यसै छुट्याउनु पर्छ जस्तो, ब्लकमा राख्नुपर्छ जस्तो लाग्छ। समग्रमा काम गर्दाखेरि सर पनि अब एउटा स्थानीय सरकारको प्रतिनिधित्व गर्दै आउनु भएको छ र त्यहीँ काम गर्नुहुन्छ। हामीलाई पक्कै पनि थाहा छैन, सरकारी सेवाहरू प्रदान गर्दै जाँदाखेरि हामी त सेवाग्राहीहरू हो, पक्कै पनि गाह्रो नै हुन्छ, कर्मचारी भइसकेपछि गाह्रो हुन्छ। तर हामी एज अ सेवाग्राही हामीलाई कहिले पनि त्यो स्थानीय तह भनौँ अथवा सरकारी अड्डाहरू, सरकारी निकायहरू चाहिँ कहिले पनि सेफ लागेन होइन। अब यति नै कुरा खुलेर नै कुरा गर्ने हो भने जहिले पनि झन्झटिलो काम लाग्छ। हामी सचेत नभएको होइन, हामी सचेत छौँ, तर मै जाँदा पनि मलाई दिक्क लाग्छ कि कहिलेकाहीँ एकदमै डिले डिले, जस्टिस मात्र होइन काम पनि डिले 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 हुने सधैँको समस्या होला। तर हामी ज्यास्मिनजीले अघि भन्नुभयो नि कि एक्टिभिजम पछि मैले ल जोइन गरेँ होइन, अनि एक्टिभिजममै बसिरहँदाखेरि र लमा गएर काम गर्दाखेरि लुप होलहरू थाहा भयो भन्नुभयो कि उहाँले। सो मलाई के लाग्यो भने यहाँनिर ज्यास्मिनजी त्यो ठाउँमा पुग्नु पर्यो त्यो लुप होल थाहा हुनलाई कि। तर हामी चाहिँ एज अ एक्टिभिस्ट, तपाईँ एज अ सरकारी कर्मचारी, उहाँ एज अ लयर, हामी आफ्नो ठाउँमा जे गर्दैछौँ नि त्यो नै हामी राम्रोसँग गरिदियौँ भनेपछि धेरै प्रब्लमहरू चाहिँ सल्भ हुन्छ जस्तो लाग्छ कि हामीले हाम्रो जिम्मेवारी चाहिँ राम्रोसँग निर्वाह गरिदियौँ भने। काठमाडौँकै केसमा, महानगरकै केसमा अब जे पनि सातै प्रदेशको भार भनौँ न एक हिसाबले बोक्नुपर्छ महानगरले। र अहिले अब जुन विगत चुनावपछि जुन परिवर्तनहरू आए त्यसमा पनि महानगरले राम्रो कामहरू गर्दै आइरहेको छ। केहीमा आपत्ति भए पनि जे कुरा प्रिच गर्नुहुन्छ त्यो व्यवहारमा देखिँदैन। सामाजिक विकासका कुराहरू गर्नुहुन्छ। महिला हिंसाकै केसमा मैले प्रत्यक्ष भोगेको कुरा चाहिँ यो मुद्दा के म यहाँलाई सेयर गर्न चाहन्छु। यो रुबी खानहरू नै जब चौथो चरणको आन्दोलन लिएर आउनु भएको थियो, शान्ति बाटिकामा बस्नु भएको थियो कि, अनि र मिटर ब्याज पीडितहरू बस्नु भएको थियो शान्ति बाटिकामा। त्यतिखेर महानगर प्रहरी आएर चाहिँ त्यो शान्ति बाटिकाको सर्टेन क्षेत्रबाट चाहिँ त्यो निषेध गरेर उहाँलाई निकाल्नु भएको थियो कि होइन। अनि आरती शाहको परिवार होइन उहाँहरू चाहिँ आउनु भएको भएर अनि निकालिदिएर त्यो ठ्याक्कै शान्ति बाटिकाको गेटको बाहिरको जुन स्पेस छ त्यहाँ चाहिँ त्रिपाल टाँगेर चाहिँ उहाँहरू धर्ना बस्नुभयो कि होइन। सो तपाईँहरूको लागि सामाजिक विकासको डेफिनेसन यहाँनिर फरक परिदियो, हाम्रो लागि फरक परिदियो।
ठिक छ, यो यसका सन्दर्भमा हामीले फेरि एकचोटि कुरा गर्नु पर्यो। काठमाडौँ महानगरपालिकाले चर्चेको जमिनहरू काठमाडौँ महानगरपालिकाको स्वीकृतिमा केही कुराको लागि प्रयोग गर्नुपर्छ। कसैले पनि काठमाडौँ महानगरपालिकाभित्र आफूलाई चाहेको जसरी उपयोग चाहिँ गर्न पाउनुहुन्न। उहाँले त्यो ठाउँ काठमाडौँ महानगरपालिकाले उहाँलाई उपलब्ध गराएको थियो, थिएन जस्तो मलाई अनुभव भयो, होइन, थिएन र त हटाए गएर त्यो खास विरोध जनाउने उपयुक्त थलो पनि थिएन र त्यसलाई हामीले एउटा काठमाडौँको एउटा सहरमा जुन किसिमको क्रियाकलापहरू त्यहाँ भएको थियो, काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले चाहिँ त्यसलाई व्यवस्थित ढङ्गले राम्रोसँग बस्नुहोस् है भन्नेको लागि मात्रै निकालिदिएको। त्यो ठाउँ चाहिँ उहाँहरूको विरोध गर्नको लागि उपयुक्त ठाउँ थिएन। अनि हामीले के भनेका थियौँ भने काठमाडौँ महानगरपालिका न्याय दिने ठाउँमा पनि थिएन उहाँहरूको। अनि उहाँको माग सङ्घीय सरकारसँग थियो नि त, सङ्घीय सरकारको न्यायपालिकासँग थियो नि त। अनि एक दिन दुई दिन बस्दाखेरि चाहिँ सिम्बोलिक रूपमा कुरा हुन सक्थ्यो, तर के भयो भने उहाँहरू महिनौसम्म बस्दिने खालको भइसकेपछि त्यहीँ खाना पकाउने, त्यहीँ खाने, त्यो यस्तो भइसकेपछि त्यसले चाहिँ राज्यलाई घचघच्याएको जस्तो अनुभूति पनि हामीले गरेनौँ। अनि महानगरपालिकाभित्र देखिँदाखेरि एउटा महानगरपालिकाले यति पनि व्यवस्थित गर्न नसकेको भन्ने जुन किसिमको बाहिर सञ्चारमा बाहिर निस्क्यो, त्यो कुरालाई चाहिँ अलिकति उ गर्नलाई मात्रै गरे हो। तर सामाजिक विकासका सन्दर्भमा सातै प्रदेश भन्नुभयो, नेपालभरिको जुन दुःख पिर परेका मान्छेहरू काठमाडौँमा आउँदाखेरि काठमाडौँ महानगरपालिकाले चाहिँ एड्रेस गर्नुपर्ने अवस्था रह्यो, जुन चाहिँ सम्भव महानगरपालिकालाई पनि त्यति धेरै सम्भव छैन। हामीसँग भएको नितान्त सीमित स्रोत साधनको उपयोग गर्दै उहाँहरूको कुरालाई सम्बन्धित ठाउँमा पुर्याउने खालको क्रियाकलापहरू मात्रै एकछिनको लागि हामीले गर्न सक्छौँ कि। अब त्यो महिनौँ दिनसम्म कसैलाई त्यो ठाउँमा उपयोग गर्न दिएर राज्यले पनि त्यो ठाउँ त्यो कुराहरूको एड्रेस गर्न नगर्ने अनि हरेक ढङ्गले चाहिँ त्यो ठाउँलाई चाहिँ अव्यवस्थित बनाइदिने खालको क्रियाकलाप अगाडि बढ्दाखेरि महानगरपालिकाले एउटा इनिसिएसन लिएर उहाँहरूलाई त्यहाँबाट हटाएको चाहिँ हो। र अब चाहिँ के छ भने हामीले त्यो जुन रत्न पार्क भन्ने ठाउँ छ त्यो हिजोको दिनहरूमा एउटा अर्कै किसिमको पृष्ठभूमिबाट ग्रो अप भएको ठाउँ हो। एउटा राज्यलाई नै विरोध, राज्यले अङ्गीकार गरेको शासन पद्धतिको विरोध गरेर राजनीतिक आन्दोलनहरू, रिभोल्युसनहरू, क्रान्तिहरू गर्नका निमित्त बनाएको ठाउँलाई एउटा व्यक्तिगत न्याय नपाएको कुरामा प्रयोग गर्दै गर्दाखेरि चाहिँ व्यक्तिगत न्याय चाहिँ पाउनुपर्ने कुरामा हाम्रो कुनै दुई मत रहेन, तर व्यक्तिगत न्याय पाउने कुरालाई चाहिँ लगेर काठमाडौँको त्यो जुन किसिमको शोभा छ त्यसलाई नै विखण्डन गर्ने खालको क्रियाकलापहरू त महानगरले गर्न दिने भएन। तर एक दुई दिनसम्म हामीले त्यो दुई चार एक महिनै जस्तो लाग्छ मलाई उहाँहरू त्यहाँ बस्नु भएको जस्तो लाग्छ। एक महिना बस्दै गर्दाखेरि चाहिँ धेरै नै बस्नु भएको क्या।
वर्षै बस्नुभयो,
त्यही भएर अनि त्यो ठाउँलाई चाहिँ उहाँले आफ्नो त्यो कसरी गर्नुभयो होइन, त्यो धेरै नै बस्नुभयो। अनि त्यसलाई अव्यवस्थित भइसकेपछि त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने मान्यता एउटा इनिसिएसन मात्रै महानगरपालिकाले लिएको। र त्यो कुरालाई चाहिँ हामीले सम्बन्धित सरकार जो छ काठमाडौँ महानगरपालिकाभित्र जो सङ्घीय सरकार पनि छ, अरू न्यायपालिकाहरू पनि छ, उहाँहरूले चाहिँ गम्भीरतापूर्वक नलिदिएको कारणले गर्दाखेरि त्यो हुन गएको हो। त्यसमा त हामीले धेरै कुराहरूमा चाहिँ अब सभ्य समाज निर्माण गर्ने भन्ने कुराको उदाहरण चाहिँ काठमाडौँ महानगरपालिका बन्नुपर्नेछ। सभ्यता चाहिँ त्यो चाहिँ असभ्य समाज हो जुन ठाउँमा चाहिँ न्याय चाहिँ तदारुकताका साथ उपलब्ध हुँदैन, न्याय तुरुन्तै पाउँदैन भने त्यो असभ्य समाजै हो क्या। त्यसलाई चाहिँ अब कसरी चाहिँ गर्न सकिन्छ भनेको तिनै तहको सरकारले एकदमै गहनतापूर्वक सोचनीय कुरा चाहिँ हो। हामीले स्थानीय तहमा आएका मुद्दाहरू स्थानीय तहमा पनि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनैवटा छन् र त्यहाँभित्र भएको जुन क्रियाकलापहरू छ त्यसलाई चाहिँ तदारुकताका साथ अगाडि बढाउने कुरामा चाहिँ हामी 753 वटा मध्ये एउटा स्थानीय तहले चाहिँ हामीले हाम्रो कार्य चाहिँ गरिराखेको अवस्था हो। तर अब केन्द्रीय सरकारले पनि नगरिराखेको र प्रदेश सरकारले पनि नगरिराखेको कुराको कोप भाजन चाहिँ काठमाडौँ महानगरपालिका बन्नु पर्यो। यसलाई चाहिँ हामीले चाहिँ अब कसरी लिन्छौँ भन्ने, पर्सिभ कसरी गर्छौँ भन्ने आम जनताले चाहिँ उहाँहरूप्रतिको त्यो भावनात्मक रूपलाई मात्र सोचेर चाहिँ राज्य सञ्चालन हुँदैन कि भन्न खोजे मात्रै हो।
रक्षाजीले यो भनिरहँदाखेरि मलाई ठ्याक्क एउटा याद आएको कुरा के, यो अघि भर्खर हामीले यहाँनिर न्यायका कुरा गऱ्यौँ, न्यायको पहुँचका कुरा गऱ्यौँ होइन, र when we talk about this होइन, हजुरले चाहिँ भनेको यो चाहिँ त्यहाँनिर यसरी आन्दोलन गर्न पाउनु, त्यहाँ चाहिँ पर्मिसन दिएको छैन, योले चाहिँ असभ्य समाजको चाहिँ एउटा उदाहरण जान्छ, अनि यो हाम्रो महानगरपालिका चाहिँ एउटा एकदमै डेभलप सिटी हो र यहाँ चाहिँ हामी चाहिँ गरिबहरूलाई चाहिँ ठाउँ बनाउन चाहँदैनौँ, उहाँहरू चाहिँ यहाँनिर आएर नबस्नुहोस्, उहाँहरू चाहिँ अलि राम्रो ठाउँमा बस्नुहोस् भनेर जुन हजुरले भन्नुभयो नि, यो मलाई एकदमै फिल भएको कुरा हो कि एकदम I just shared अघि होइन, म एकदम यङ 13 म काठमाडौँ नै हुर्केको हो फेरि है, म जन्मिन चाहिँ विराटनगर जन्मे पनि, र एकदम सानै उमेरदेखि मैले यो रत्न पार्कमा भइरहेका आन्दोलनहरू, त्यसपछि माइती घरमा भइरहेका आन्दोलनहरू देखेँ, आफै पनि धेरै आन्दोलनहरूको सहभागी बने पनि होइन। त्यो बनिरहँदाखेरि चाहिँ पहिला चाहिँ रत्न पार्क चाहिँ एउटा आन्दोलन गर्ने थलो बनेको थियो कि रत्न पार्कलाई चाहिँ हामीले चाहिँ न्याय नपाए चाहिँ हामी रत्न पार्क जाने है भनेर हामी काठमाडौँवासीहरूले चाहिँ बुझ्दै आएका थियौँ होइन। तर त्यो न्याय माग्नको लागि रत्न पार्क जाने थलो नै बन्द गरियो कि त्यहाँनिर चाहिँ पैसा तिरेर जानुपर्ने बनाइयो होइन रत्न पार्कलाई। त्यसपछि फेरि माइतीघर मण्डला चाहिँ हामी न्याय नपाएकाहरूको लागि चाहिँ माइती भनौँ माइतीघर मण्डला, र त्यसपछि फेरि त्यहाँ माइतीघर मण्डलामा पनि न्याय माग्नको लागि निषेध गरियो होइन।
निषेध
यो भनिरहँदाखेरि न्याय माग्न चाहिँ कहाँ जाने त भन्ने क्वेसन पनि उठ्छ कि। र न्याय माग्नका लागि सबै मान्छे सडक नै किन आउनुपर्ने? यो जुन तपाईँले लुपोल्सका कुरा गरिरहँदाखेरि अदालती प्रक्रियामा अगाडि बढी नै रहँदाखेरि उहाँहरूलाई अदालतैले न्याय दिएको भए भइहाल्थ्यो होइन। तपाईँले यो सेन्ट्रल गभर्मेन्टको कुरा गर्नुभयो, उहाँहरू एकचोटि मात्रै हुँदैन के यो न्याय प्रक्रियाको कुरा गरिरहँदाखेरि होइन। एउटा मुद्दाको हजुरलाई सन्दर्भ सुनाऊ। एउटा मुद्दा थियो जुन तपाईँहरू महानगरपालिकाले पनि तपाईँहरूले स्टेटमेन्ट उठाउनु भएपछि होइन, निहारिका राजपुतको मुद्दामा पहिलोपटक म आफै पनि आमरण अनसन बसेको थिएँ। माइतीघर मण्डलामा हामी आमरण अनसन बस्यौँ। त्यहाँनिरबाट उहाँहरूले 11 बजे राति नै उठाएर कुटपिट गरेर पुलिस स्टेसन लगेर राख्नुभयो। त्यसपछि त्यहाँनिर पनि बस्न दिनु भएन। अनि त्यहाँबाट बसन्तपुर गयौँ, बसन्तपुरमा पनि राति बस्न पाइँदैन भनेर त्यहाँबाट नि उठाएर फेरि बसन्तपुरले रातारात पुलिस स्टेसन लिएर गयो होइन। अनि भोलि बिहान फेरि उठेर हामी बसन्तपुरमै अब आमरण अनसन त बसिसकेको थियो, अनि फेरि त्यहाँनिर फर्केर आएर हामीले बस्नु पर्यो होइन। जहाँ मैले भन्न खोजेको एउटा हुन्छ नि, न्यायको पहुँच चाहिँ कति गाह्रो के भनेको मान्छेलाई आन्दोलनै गर्न पनि गाह्रो छ, हामीले विरोधै गर्न नहुने होइन, विरोध गर्ने बित्तिकै त्यो मान्छेलाई चाहिँ जेलमा थुनिहाल्नु पर्ने होइन। जो अभियुक्त चाहिँ खुला रूपमा समाजमा चाहिँ ऊ चाहिँ हिरो बनेर हिँडिरहेको छ, अभियुक्तलाई चाहिँ ऊ जेलबाट छुट्यो भने उसलाई माला लगाएर welcome गरिन्छ। तर जो लिटरली जो चाहिँ न्याय पाउनु पर्ने हो, जो चाहिँ सर्भाइभरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ मुख लुकाएर हिँड्नुपर्छ के। यो सोसाइटी त्यस्तो भइसक्यो कि उहाँहरू सर्भाइभरहरू आफूलाई इन्ट्रोड्युस गर्न चाहनुहुन्न। किन इन्ट्रोड्युस गर्न चाहनुहुन्न त भन्दाखेरि because भोलि यो नेपाली सोसाइटी नै हो, यो हाम्रो, उहाँले भन्नुभयो नि हाम्रो, हामी एउटा समाजमा हामी धेरै किसिमका मान्छे छौँ होइन, हामी डाइभर्स ब्याकग्राउन्डबाट बिलङ गर्छौँ, हामी डिफ्रेन्ट रिलिजियसका मान्छेहरू होलाौँ होइन। यो समाज भन्ने बित्तिकै यसले एउटा समाजको मात्र कुरा झल्काइरहेको हुँदैन, हामीले नेपालका कुरा गरिरहेका छौँ, तर विश्वकै केसमा हेर्ने हो भने पनि more than 80% of the women चाहिँ विश्वमै पनि उहाँहरू चाहिँ भाइलेसनमा परिरहनु भएको छ क्या हरेक दिन। त्यो भइसकेपछि यो त यहाँको सोसाइटी भयो, तर ओभरअल सोसाइटीमा त धेरै यहाँनिर फिमेलको मात्र कुरा आउँदैन। जस्तै यो त अहिले हामीले एउटा महिला मुद्दाको कुरा गरिरहेका छौँ होइन, महिला मुद्दा बाहेक विभिन्न अरू मुद्दाहरू छन्, जस्तै मिटर ब्याजको मुद्दा भयो होइन, यिनीहरू चाहिँ इस्यु बेस्ड मुद्दाहरू छन् होइन। जस्तै तपाईँले अघि व्यक्तिको कुरा गर्नुभयो, एउटा व्यक्तिको लागि त ठाउँ छोडिदिने कुरा भएन नि त भन्नुभयो होइन। अब यो भनिरहँदाखेरि त्यो व्यक्ति त एउटा इक्जाम्पल हो नि त, ऊ जस्तै हजारौँ व्यक्तिहरू छन् जसले न्याय पाएका छैनन्, त्यो व्यक्ति चाहिँ कहाँ जाने त त्यसो भने न्याय माग्नलाई? र धेरै मान्छेहरू चाहिँ किन राजधानी आउँछन् जस्तो मलाई लाग्छ भनेदेखि यो राजधानीमा गभर्मेन्ट छ, यहीँ छ सिंहदरबार, उहाँको आवाजहरू धेरै छिटो सुनिएला भनेर उहाँहरू यहाँ आउनुहुन्छ कि। यदि मैले दूर दराजमा बसेर आन्दोलन गर्नुभयो भनेदेखि उहाँहरूको आवाज अलि ढिलो सुनिएला क्या केन्द्रीय सरकारसम्म, तर त्यो पनि उहाँहरूले सुन्न नसक्ने होइन, उहाँहरूले देखि नै रहेको हुनुहुन्छ, उहाँहरूले नजरअन्दाज गरिदिनुहुन्छ कि देखेर पनि नदेखे जस्तो। काठमाडौँमै राजधानीमै बसिरहँदाखेरि त उहाँहरूले देख्नुहुन्न, सरकार अन्धो भइसक्यो भनेर नारै चलो एकचोटि त होइन, उहाँहरूले देख्नुहुन्न भनेदेखि दूर दराजमा बसिरहेकाहरूले त कसरी देख्नुहुन्छ त? झन् यसमा त झन् मलाई लाग्छ स्थानीय सरकार अझ विशेष गरी महानगरले त यसमा त झन् उहाँहरूलाई सहयोग पो गर्ने हो कि होइन। र न्याय पाउनु भनेको चाहिँ जस्तै यो प्रोसिड्योर पार्टमा, लिगल पार्टमा मात्रै हामीले न्याय पाउने होइन कि, मनोवैज्ञानिक हिसाबले पनि हामीलाई स्वास्थ्यमा असर परिरहेको हुन्छ, तपाईँहरूको दबाब प्रभावको कारणले गर्दाखेरि मानसिक हिसाबले पनि उहाँहरू कमजोर भइसक्नुहुन्छ। न्याय प्रणाली यति ढिलो छ, त्यही माथि प्रोसिड्योर पार्ट होइन, वर्षौँ लाग्छ, अदालतमा तारिक आउँदैन मुद्दाको सजिलै, त्यो भइसकेपछि उहाँहरूलाई त वर्षौँ लाग्छ नि त। तपाईँले भने जस्तै त्यस्तो सजिलै उहाँहरूले न्याय पाउन सक्नुहुन्न। र उहाँहरू यहाँ आउनु पछाडिको कारण चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ सायद केन्द्रीय सरकारले मेरो आवाज अलि छिटो सुन्देला, सायद मेरो भोइसेसहरू चाहिँ अझ छिटो हर्ट भइदेला भन्नको लागि उहाँहरू यहाँ आउनु भएको हो नि त। तर यहाँ महानगरले चाहिँ अहिले दादागिरी गरे हो कि भन्ने पनि देखिन्छ कि यसो सुन्दाखेरि, यो मैले भने होइन, आम जनताले भनेको कुरा।
तपाईँको कुरामा मैले थपिहालेँ, तपाईँको कुरा त मैले भनिहालेँ। सुमद रानीको सन्दर्भमा पनि त्यो कुरा भइहाल्यो।
हजुर
काठमाडौँ आइसकेपछि काठमाडौँमा आएर धरना दिइसकेपछि एसएसपीको कमान्डमा यहाँबाट इनिसिएसन लिएको कारणले गर्दा मात्रै 4 दिनमा समातियो भन्ने कुरा त हामीले मान्यौँ। त्यसमा त हामीले दुई मत राख्नुपर्ने कारणै छैन। काठमाडौँ महानगरपालिकाले कति मान्छेलाई चाहिँ विरोध गर्ने ठाउँहरू उपलब्ध गराइदिने हो, यो चाहिँ क्वेसनेबल कुरा भयो क्या।
होइन, अझै पनि हजुरले बुझिसेन, विरोध गर्ने ठाउँ उपलब्ध भनेको ठाउँ चाहिँ कहाँ हुन्छ कि विरोध गर्ने भनेको?
अब त्यही त, अब
यहाँनिर हजुर एकैछिन मैले हजुरलाई रोकेँ होइन। काठमाडौँ महानगरपालिकाले चाहिँ के बुझ्नु पर्यो भने काठमाडौँ महानगरपालिका काठमाडौँ महानगरपालिका मात्रै होइन, त्यसको राजधानी हो।
हजुर।
र ठाउँ उपलब्ध गराउने कुरामा चाहिँ उपलब्ध गराउने कुरामा यो स्थानीय सरकारको नियम कानुन र अधिकारको कुराहरू मजाले बुझ्दछौँ हामीहरू। तर स्थानीय सरकारको कानुनको अथवा नियमको कुरा गर्दाखेरि, अधिकारको कुरा गर्दाखेरि पहिलो अधिकार नागरिकको अधिकार हुन्छ, जसमा चाहिँ ठाउँ उपलब्ध गराउने हो कि त्यो ठाउँमा हाम्रो अधिकार छ भन्ने हो कि नागरिकले त।
अब यस्तो विरोध गर्ने ठाउँहरू निश्चित रूपमा काठमाडौँ महानगरपालिकाले उपलब्ध गराउने सन्दर्भमा चाहिँ अब के हुँदो रहेछ भने विरोध र न्याय माग्नका लागि एउटा सिम्बोलिक न्याय माग्दाखेरि पनि राज्यले दिनुपर्ने हो क्या। मैले अन्याय परेँ भनेर एउटा प्ले कार्ड बोकेर यसरी बस्दै गर्दाखेरि पनि उहाँको के भएको हो, यो सन्दर्भमा चाहिँ राज्यले बुझ्नुपर्ने हो। काठमाडौँ महानगरपालिकाभित्र केही कुरा काठमाडौँ महानगरपालिकाभित्रको हामीले कुरा गर्दै गर्दाखेरि त्यहाँभित्र अन्याय परेको छ भने त्यहाँभित्रको न्याय गर्ने कुरामा चाहिँ हामी एकदमै अगाडि प्रतिबद्ध छौँ होइन। तर 77वटै जिल्लाका मान्छेहरूले यसरी यस्तो अराजक ढङ्गले आफ्नो न्याय माग्ने कुराहरूलाई अगाडि बढायो भने त्यो त काठमाडौँ महानगरपालिकाले थेग्न सक्ने परिस्थिति त रहँदैन नि त। अब सबै मान्छे काठमाडौँ आउनुहुन्छ, त्यसमा कुनै दुई मत भएन, किनभने माइग्रेसन अपर्च्युनिटी भनेको कुरो चाहिँ जहाँ अलिकति सम्भाव्यता छ त्यही मान्छेहरूको फ्लो हुने कुरामा त हामीले दुई मत मानेका छैनौँ। तर उहाँहरूले पनि के कुरा चाहिँ मानिदिनु पर्यो भने त्यो ठाउँको पनि कुनै सीमितताहरू हुन सक्छन्। अब जसरी वर्षौँ दिन महिनौँ दिनसम्म त्यहाँ बसेर न्याय माग्दाखेरि पनि त न्याय पाउनु भएन नि, न्याय पाइराखेको अवस्था थिएन नि त, त्यो त सिम्बोल मात्रै हो। त्यो निर्मला पन्तको हत्याका सन्दर्भमा अहिले फेरि निर्मला पन्तको पनि कुरा आउँछ। सुदूरपश्चिममा निर्मला पन्तको हत्याको सन्दर्भमा पनि धेरै अब अहिलेसम्म उहाँले न्याय पाउनु भएको छैन नि त। त्यहाँ धर्ना दिँदैमा, रत्न पार्कमा धर्ना दिँदैमा उहाँले न्याय पाउनुहुन्छ भन्ने कुरा छ र? हामीले प्रत्येक मिडियामा यस्ता कुराहरू उठाइराखेका छौँ नि त। मैले बोल्ने ठाउँमा मैले बोलिराखेको छु, त्यो नामहरू आइराखेको अवस्था छ, हरेक ठाउँमा छ, तर उहाँहरूले न्याय त पाइराख्नु भएको छैन नि। अब उहाँ न्याय त्यहाँ रत्न पार्कमा धर्ना दिँदैमा उहाँले न्याय पाउनुहुन्छ त?
त्यो
त्यो चाहिँ के हो भने राज्यले आफ्नो उपस्थिति चाहिँ प्रत्येक जनतामा गराउनु पर्ने, त्यसमा चाहिँ राज्य चुकिराखेको अवस्था हो। हामीले त्यो चाहिँ मान्नुपर्छ। एउटा राजनीति गर्नेको कर्मीका हिसाबले, एउटा स्थानीय सरकारको रिप्रेजेन्टेटिभका हिसाबले सबै ठाउँमा हामीले के कुरा चाहिँ मान्नुपर्छ भने जनताको इच्छा आकाङ्क्षा हामीले सोचेको भन्दा बढी छ। हामीले जस्टिस दिनको लागि, न्याय दिनको लागि कति बजेट हामीले छुट्याइराखेका छौँ। हामी कहाँ एकदम डिले भइराखेको कारणै सीमित स्रोतहरूको प्रयोग गरेर न्याय दिने प्रणाली विकास गरेका छौँ नि त। त्यो सीमित स्रोतहरूका कारणले गर्दाखेरि न्यायपालिकालाई चाहिँ सम्पूर्ण जनताको पहुँचमा पुर्याउन नसकिराखेको अवस्था हो नि। तर काठमाडौँ महानगरपालिकाले के चाहिँ गरेको छ भने काठमाडौँ महानगरपालिकाभित्रको जनताका निमित्त अथवा त्यहाँ आउने मान्छेहरूका निमित्त हामीले प्रत्येक वडाहरूमा 32 वडामा हामीले लिगल एडभाइजरहरू त राखिदिएका छौँ नि त, इन्टर्न गरिराखेका मान्छेहरूलाई राखेका छौँ नि त। अहिले हामी प्रत्येक कुरामा बामी सर्दैछौँ। अब राज्यको सम्पूर्ण देशको मान्छेहरू यो बहुआयामिक, बहुभाषिक, बहुधार्मिक, बहुजातीय मान्छेहरूलाई चाहिँ के लाग्दछ भने अहिलेको अहिले तुरुन्तै जादु छडीको माध्यमबाट केही परिवर्तन हुन्छ जस्तो लागेको छ भने त्यो चाहिँ सम्भव छैन।
भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ। अब यो कुराहरू चाहिँ के हो भने हामी विदेशमा बसेर आइसकेका मान्छेहरू, अधिकांश मान्छेहरू विदेश बसिसकेका मान्छेहरू छौँ। विदेशमा गइसकेपछि त्यहाँको सिस्टम देखेका छौँ, त्यहाँभित्रको विकास देखेका छौँ। त्यहाँभित्र विकास भए तापनि त्यहाँभित्रको हरेक क्रियाकलापहरू चाहिँ सिस्टमेटिक ढङ्गले अगाडि बढिराखेको अवस्था हो। हामीले सिस्टम बनाउन सकिराखेका छैनौँ। नेपालमा यति धेरैवटा संविधान परिवर्तन हुनुको पछाडिको कारणै के हो त भन्दाखेरि हामीले सिस्टमलाई चाहिँ डेभलप गर्न सकिराखेका छैनौँ। र प्रत्येकचोटि सिस्टम डेभलप नभइराख्दाखेरि चाहिँ के मार चाहिँ के भन्दा प्रत्येक जनताले नै पाउने हो। र हामी जनतालाई जसरी हुन्छ सहुलियत ढङ्गले कसरी उहाँहरूका अधिकारहरू चाहिँ सुनिश्चित गर्न सकिन्छ त्यतैतिर अग्रसर हुनुपर्छ। र सबै मान्छेहरूले चाहिँ यसरी नै रोइकराई गर्ने जुन किसिमको माहौल बनेको छ त्यसप्रति चाहिँ हामीले सहानुभूति राख्दै प्रत्येक सरकारले, केन्द्रीय सरकारले पनि आफ्नो बलबुताले भ्याउन्जेलसम्म गर्नुपर्छ र उहाँहरूका कुराहरू सुनिनुपर्छ। एउटा प्ले कार्ड लिएर विरोध गर्दै गर्दाखेरि पनि पाउनुपर्छ भन्ने चाहिँ मान्यता चाहिँ हाम्रो पनि हो।
यो विषयमा मेरो मत तपाईँभन्दा फरक छैन, मलाई लाग्छ ज्यास्मिनजीको पनि छैन होइन। यो विषयमा जुन तपाईँले भनिराख्नु भएको छ न्याय पाउनुपर्ने स्थान के अरे केन्द्रीय सरकारले सुन्नुपर्ने, केएमसीले आफ्नो वडामा कति के गर्यो, आफूभित्र केएमसीभित्र के गर्यो भन्ने कुरामा चाहिँ दुई मत छैन। र यो डिस्कसन अलिकति केएमसी सेन्ट्रिक भयो होइन, तर I think time पनि सकिरहेछ। सो मेरो पार्ट चाहिँ मैले के भन्न खोजिरहेको थिएँ भने कोही मान्छे पनि सानो दुःखले चाहिँ सडकमा आउँदैन। सडक भनेको चाहिँ एउटा विश्वविद्यालय हो, सडकमा मान्छे धेरै कुराहरू सिक्छ र जब धर्ना बसेर जस्टिस पाइन्छ र अथवा धर्ना बसेर पनि महिनौ, हप्तौँ दिन, महिनौ, वर्षौँसम्म पनि धर्ना बसेर न्याय नपाएकोले अब पाउँछ त भनेर यसरी क्वेसन रेज गर्दै गर्दाखेरि चाहिँ पाएको छ भनेर चाहिँ केसेसहरू छ कि हामीसँग। एक वर्ष आरती शाहको केसै हो नि होइन, उहाँहरू लगभग एक वर्ष जस्तो धर्ना बसेर उहाँको बल्ल सुनवाई भयो। उहाँ जनकपुरमै धनुषामै हुनुहुन्थ्यो भने त्यति हुन्छ नि, त्यसको त्यस्तो दबाब हुँदैन थियो होला। तर उहाँ यहाँ आउनुभयो, काठमाडौँ आएर चाहिँ उहाँले आफ्नो कुरा राख्दै गर्दाखेरि एक वर्षमा उहाँको मुद्दा सुनवाई भएको हो। धर्ना र भनेको सर्टेन भयो, तर अहिले त फेरि उसमा छोड्ने काम अदालतमा मुद्दा पुग्यो भनौँ न, छोड्ने कामहरू भइरहेछ, प्रोसेसमै छ त्यो।
अझै पनि भएको छैन।
तर एड्रेस राज्यले एड्रेस गरे चाहिँ अस्ति एक वर्ष उहाँ धर्ना बसिसकेपछि गरे कि। अनि यो हुँदाखेरि चाहिँ कस्तो हो नि, प्रोटेस्ट र जस्टिसको लागि लडाइँमा चाहिँ त्यो समय जुन अवधिहरू हुन्छ नि त्यसमा चाहिँ यति वर्ष यति महिना भनेर हुँदैन सर। सडकमा चाहिँ साना, मैले भने नि, सानो दुःखले कसैलाई डराउँदैन कि। तपाईँ जानुहोस्, यदि तपाईँ सडकमा गएर अथवा धर्ना बसेका सबै मुद्दाहरूले छुन्छ भन्दैन म, किनभने छुँदैन कसैलाई, तर त्यहाँ जानुहोस् हरेकको आफ्नो कथाहरू छ कि, यस्तो इन्ट्रेस्टिङ कथाहरू छ। र यस्तो बेलामा चाहिँ काठमाडौँ भलै, जस्तो म त आउट अफ भ्यालीको मान्छे, मेरो स्थानीय सरकार होइन, तर काठमाडौँ भलै हाम्रो स्थानीय सरकार नभए पनि सहानुभूति भन्नुभयो, यतिखेर समानुभूति चाहिन्छ कि होइन। सो तपाईँहरू जुन जे गर्दै हुनुहुन्छ राम्रै गर्दै हुनुहुन्छ, तर यस्तो अवस्थामा चाहिँ अलिकति समानुभूतियुक्त व्यवहार देखाइदियो भने चाहिँ सहज हुने थियो कि, जो न्यायका लागि आउनु भएको छ सहज हुने मात्र थियो होइन भने स्थानीय सरकारको हातमा पनि केही छैन भन्ने कुरा हामी अवगत नै छौँ।
त्यही त, अब यो न्यायको कुरा गरिरहँदाखेरि होइन, जति धेरै कुरा गरौँ यो एकदमै भेग विषय हो जस्तो मलाई लाग्छ होइन। यहाँनिर यति डिस्कसन गरेर सायद सबै कुरा त समेट्न नसकिएला होइन, तर हामीले भन्नुपर्ने कुराहरू होइन, न्याय भनिरहँदाखेरि यो एकदम this is a very vague topic के, र यसको बारेमा जति धेरै कुरा गरौँ त्यति धेरै एकदमै हामी भावविहीन हुन्छ मलाई होइन। धेरै मान्छेहरूका कथाहरू सुनिरहँदाखेरि, उहाँहरूले भोग्नु परेको व्यथा सुनिरहँदाखेरि होइन, हरेक दिन हामीलाई चाहिँ यो कुराले चाहिँ भावविह्वल बनाइरहेको हुन्छ। कति धेरै त्यस्ता ठाउँहरू पनि छन् जुन ठाउँमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गरिदिन पाए हुन्थ्यो, उहाँहरूलाई गाइड गरिदिन पाए हुन्थ्यो भनिरहँदाखेरि पनि हामी कति धेरै ठाउँमा हामीले चाहिँ गाइड गरिदिन सकिरहेको हुँदैनौँ कि उहाँहरूलाई चाहिँ हामीले चाहिँ वे आउट देखाउन पनि हामीभन्दा बाहिरको कुरा हुन्छ कि त्यो हाम्रो पनि पहुँचमा हुँदैन होइन। बिइङ अ एक्टिभिस्ट वा अरू म आफै लिगल ब्याकग्राउन्डबाट भएको कारणले गर्दाखेरि पनि होइन, यो कति धेरै चाहिँ यो चाहिँ it's very difficult process होइन। र मलाई चाहिँ लागेको कुरा यहाँ धेरै समस्याका कुराहरू आए होइन, र म चाहिँ यहाँ एक दुईवटा सल्युसन्स पनि I think यो कुरामा चाहिँ यो समस्याका कुरा गरिरहँदाखेरि सल्युसन पनि हामीले देखाउनुपर्छ जस्तो लाग्छ। हामी अहिले हामी सबैको धेरै बानी चाहिँ के भइसक्यो भन्दाखेरि हामी प्रश्न मात्र गर्न चाहन्छौँ, हामी उत्तर चाहिँ दिन चाहँदैनौँ कि। त्यो भइसकेपछि I think अब हामीले उत्तर पनि दिनुपर्छ जस्तो मलाई लाग्छ होइन। र टकिङ अबाउट मी, मैले चाहिँ एक दुईवटा यसो रिसर्च गर्दाखेरि चाहिँ यो लिगल केसमा चाहिँ मैले फिल गरेको कुरा के, जस्तै यो हामीले अहिले यो बालबालिकाका लागि छुट्टै न्यायालय बनाउनुपर्छ भन्ने कुरा पनि बहसमा आइरहेको छ र यो अहिले अदालतमा यो छुट्टै न्यायालय बनाउने भनेर पनि एउटा ठुलै कुरा पनि उठिरहेको छ होइन। र यो भनिरहँदाखेरि चाहिँ हामीले चाहिँ मलाई लाग्छ महिलाहरूको लागि चाहिँ हामीले चाहिँ विशेष गरी महिलाहरूको लागि छुट्टै अदालत बनाउने कि ल प्रोसिड्योर छिटो छिटो हुनको लागि होइन, र उहाँहरूका मुद्दा चाहिँ अलि छिटो सुनिनको लागि चाहिँ यो एउटा विशेष न्यायालयको पनि खडा हुनुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि अघि हजुरले भनिहाल्नुभयो इन्टरनेसनल्ली हामीले धेरै कुराहरू हामीले हेरिरहेका हुन्छौँ अनि हामी चाहिँ त्यही चाहन्छौँ भन्ने कुरा हजुरले भन्नुभयो होइन। त्यो भनिरहँदाखेरि हामीले राम्रो कुरा त हामीले अडप्ट गर्नु पर्यो नि त, त्यो जहाँसुकैबाट होस्, त्यो व्यक्तिबाट होस् वा त्यो अरू कुनै देशबाट होस् होइन, हामीले त्यो राम्रो कुरा चाहिँ हामीले एडप्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो भएको कारणले गर्दाखेरि हामी एट the and म हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामी न्याय पाउनका लागि होइन, if we are going through injustice, हामी इन्जस्टिसको विरुद्ध चाहिँ हामी बोल्न कहिले पनि नछोडौँ होइन। I know यो जर्नी एकदमै डिफिकल्ट छ, यो जर्नीमा तपाईँहरूलाई बिल्कुलै सहज छैन, एकदमै गाह्रो हुनेवाला छ होइन। किन भन्दाखेरि हामी यत्तिकै हामी सडकमा आएका होइनौँ, सबै थोक छोडेर अब हामीले जे पर्ला अब एट the and भनेर हामी सडकमा आएका हौँ नि त। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूको जर्नीलाई अलिकति सहज बनाउनको लागि चाहिँ सरकारलाई पनि हामीले पहल गर्नुपर्छ र तपाईँहरूले पनि सकेसम्म लुपहोल्सहरू थाहा पाएर होइन, तपाईँहरूले चाहिँ केस फाइल गर्नुभन्दा अगाडि चाहिँ अलिकति चनाखो पनि भइदिनु होला भनेर चाहिँ आह्वान गर्न चाहन्छु।